नेपाल विद्युत प्राधिकरणले पछिल्लो 8 वर्षमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको छ। आर्थिक वर्ष 2072-73मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर गत आर्थिक वर्ष 2080-81मा 12.73%मा सीमित गरिएको छ। विद्युत चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको छ। 8 वर्ष अघि 25.78% चुहावट मध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ रहेको थियो। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073-74मा 22.90%, 2074-75मा 20.45%, 2075-76मा 15.32% र 2076-77मा 15.27%मा झारिएको थियो। आर्थिक वर्ष 2077-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई आर्थिक वर्ष 2078-79मा 15.38 र आर्थिक वर्ष 2079-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा सफलता हासिल गरेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले लोडसेडिङ अन्त्य भई नियमित विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको उल्लेख गरेका छन्। प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अरबौं रकम आम्दानी गुमिरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटी यो अनुपात छिमेकी देशहरूभन्दा कम भएको छ। कार्यकारी निर्देशक घिसिङले भने, चुहावट नियन्त्रणबाट मात्रै यस अवधिमा प्रति वर्ष करिब रु 12 अर्ब थप आम्दानी भएको छ। नाफाबाट आर्जन भएका रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेको प्राधिकरणको भनाइ छ। अब चुहावटलाई एकल अङ्क सिंगल डिजिटमा झार्ने लक्ष्य राखेर काम अगाडि बढाइएको छ। आर्थिक वर्ष 2072-73मा रु 8 अर्ब 89 करोड खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74मा रु 1 अर्ब 50 करोड खुद नाफा कमाएको थियो। त्यसपछि निरन्तर नाफामा रहेको प्राधिकरणको नाफा गत आर्थिक वर्षमा रु 13 अर्ब 31 करोड अन्तिम लेखा परीक्षण हुन बाँकी रहेको पुगेको छ। 8 वर्ष अघि रु 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरण गत आर्थिक वर्षमा रु 47 अर्ब 41 करोड सञ्चित नाफामा पुगेको छ। ठूला क्षमताका प्रसारण लाइन तथा सबस्टेशन सञ्चालन, सबस्टेशन क्षमता वृद्धि तथा सुदृढीकरण, कन्डक्टर थप्ने, ओभरलोड ट्रान्सफर्मर फेर्ने, थ्री फेज तथा स्मार्ट मिटरको प्रयोगलाई प्रोत्साहन गर्ने लगायतका कदमले प्राविधिक चुहावट नियन्त्रण भएको हो। घिसिङले वितरण तथा ग्राहक सेवा अन्तर्गतका व्यवस्थापक र दिनरात नभनी खटिएका कर्मचारी, गृह प्रशासन लगायत सबैको साथ र सहयोगमा चुहावट घटाउन सफल भएको बताएका छन्। प्राधिकरणले गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण, महसुल बक्यौता असुलीमा कडाई, मिटर बाइपास तथा हुकिङ गरी चोरी गर्नेलाई कडा कारवाही गर्ने, बन्द मिटर फेर्ने, मिटर लिन प्रोत्साहित गर्ने, मिटर रिडिङ नभएको स्टक युनिट ग्राहकको पहिचान गरी रिडिङ गर्ने काम अभियानकै रूपमा चलाइरहेको छ। प्राधिकरणले आफ्ना हरेक वितरण केन्द्रहरूलाई प्रत्येक वर्ष चुहावट नियन्त्रणको लक्ष्य दिई सोही अनुसार क्रियाकलापहरू सञ्चालन गरिरहेको जनाएको छ।